उहाँहरूको ब्रेकअप भयो अरे भन्दा सुन्दा साह्रै दुःख लागेको छ मलाई हैन। दुःख उहाँहरूलाई झन् कति दुःख लाग्दो हो हैन। त्यसैले कारण पहिला त उहाँहरू आफै हो। अधिकांश कलाकारहरूको चाहिँ वैवाहिक जीवन टिक्दैन भन्ने खाले जनधारणा बनिसकेको छ कि नेपालमा। तर हामीले उदाहरण देखाउनु पर्ने थियो। लोकसङ्गीतमा त्यस्तो अलि थिएन पनि, नहोस् पनि कुनै पनि क्षेत्रमा, लोकसङ्गीत मात्र किन, आधुनिक गीत सङ्गीत क्षेत्रमा, चलचित्र क्षेत्रमा यो घटना एक त मान्छेको जीवनमा ब्रेकअप नै नहोस्, मेरो भनाइ त त्यही नै हो होइन। किन ब्रेकअप हुँदा अब हेर्नुहोस् समस्या कहाँनिर आउँछ भने, मैले एउटा गीत पनि बनाएको थिएँ कि बाबुआमाको छुटेपछि एउटा चलचित्रको पनि कन्सेप्ट बनाएको थिएँ मैले। अनि त्यो के हो भने त्यो बच्चालाई ठुलो असर पर्छ, त्यो बच्चाले कतिजनालाई बाउ भन्ने के। अब त्यो बच्चाको पहिलो बाउ अहिले वास्तविक बाउ त हो, बच्चा भोलि एन केन बा आमा छुटेपछि म धेरैको देख्छु, मेरै आफ्नो नातेगोता पनि परेको कुराहरू पछि अन्तत आमाकै नजिक हुन्छन् क्या। आमाको नजिक हुँदा त्यहाँ पनि अर्को बाउ आइसकेको हुन्छ, उसलाई पनि बाउ भन्नु पर्यो। त्यो बच्चाले धेरैजनालाई बाउ भन्दाखेरिको पीडा मैले देखिरहन्छु कि हाम्रो समाजमा एक प्रकारको अप्ठ्यारो, उता पनि फेरि पुनर्जन्म हुन्छ, पुनर्जन्म भएपछि समाज यही हो होइन। त्यसले गर्दा त्यो बच्चालाई चाहिँ धेरै अप्ठ्यारो हुन्छ। त्यो बच्चाको भविष्यप्रति चाहिँ सोच्दा चाहिँ असाध्यै दुःख लाग्छ। यो कसैको पनि ब्रेकअप नहोस्, नछुटोस् भन्ने नै लाग्छ। म त्यही भएर म अहिले पनि भगवान्लाई कामना गर्न चाहन्छु पुनर्मिलन होस् जेरीहरूको भन्ने। माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ। माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। हजुर
त्यो जेरीजीको लाइभ दोहोरी अथवा सहकार्य गर्ने के त्यस्तो अवसर मिलेको थियो दाइलाई?
छ, एक दुई ठाउँमा दोहोरी गाएको छु। बहिनीसँग त मैले के सक्नु र, दोहोरीको त अब
लाइभ दोहोरीको त उहाँ किङ नै भन्छन् मान्छेले होइन?
म अलि एकदमै म त अलिक कमजोर हुँ, तर उहाँले मलाई सजिलो पारेर दोहोरी गाइदिनु भएको थियो कि त्यो प्रश्न थाप्दा पनि घाँटी एकैचोटि झ्याप्पै नसमाइकन होक्यारे होक्यारे जस्तो गरिदिएपछि हामीलाई पनि सजिलो हुने। जेरीजीको त अब के कुरा गर्ने, साह्रै राम्रो छ बहिनीको, काँचो छ होइन तैपनि। के को बाहुन के को दलित के को जनजाति के को जनजाति, जो मरे नि धुलो भुइँमा धुवाँ आकाशमाथि, धुवाँ आकाशमाथि, बाँचुन्जेल मिलेर बसौँ न एकान्छा, मरेपछि थाहा छैन कहाँ जान्छ जान्छ, बाँचुन्जेल मिलेर बसौँ न एकान्छा, मरेपछि थाहा छैन कहाँ जान्छ जान्छ। यो चाहिँ वास्तवमा जातीय एकता, आखिर everybody have to die one day होइन, एक दिन मर्नुपर्छ। तर जातीय कुरा उठिरहेछ, त्यसले गर्दा कता कता भोलि जातीय दङ्गा पनि नहोला भन्ने छैन। त्यसो हामी कलाकारहरूले बिचमा बसेर यो यस्तो राम्रो होइन, यो कामले हामीलाई टाढा पुर्याउन राम्रो कुरा होइन भनेर हामीले जातीय एकताको लागि हामी कलाकार त न बाहुनका हुन्छौँ, न जनजातिका हुन्छौँ, न दलितका हुन्छौँ, सबैका हुन्छौँ नै। त्यसले गर्दा हामीले यो गीत चाहिँ प्रयास।
आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्मबज नेपालमा। फ्रेममा देखिराख्नु भएको एकजना व्यक्तित्व पछिल्लो समय आफ्नो साङ्गीतिक यात्रालाई थोरै परिवर्तन गर्दै राजनीतिक कर्मलाई समेत अगाडि बढाउनु भएको एकजना समाजसेवी र निकै नै सुप्रसिद्ध लोकगायक मिलन लामा दाई हुनुहुन्छ। दाईलाई सर्वप्रथम स्वागत गरेँ मैले।
सबभन्दा पहिला त हजुरहरूलाई हाम्रो क्षेत्रमा स्वागत गर्न चाहन्छु।
सङ्गीत यात्रा चाहिँ कसरी चलिरहेछ त्यसलाई
अब गीत रेकर्ड हुँदैछ मेरो, दुईवटा गीत रेकर्ड छ, एउटा एकता भन्ने छ, यो पनि नेपाली अहिले जो म गाउँघरमा भोट माग्ने क्रममा पनि पहिला पनि थाहा छ नेपालमा जातीय कुरा धेरै उठेको छ होइन। यो चुनावको बेलामा पनि धेरै कुराहरू सुन्नु पाइँदो रहेछ है, त्यसलाई ध्यान राखेर एउटा गीत कोरिहालेको छु होइन। पहिला फ्रेम बनाएको थियो, गीतै बनाएको छु अहिले एकता भन्ने, जातीय एकतालाई
के त्यो हामी सुन्न मिल्छ कि बाँकी छ?
एक टुक्रो सुनाउँछु, काँचो छ होइन तैपनि। के को बाहुन के को दलित के को जनजाति के को जनजाति, जो मरे नि धुलो भुइँमा धुवाँ आकाशमाथि, धुवाँ आकाशमाथि, बाँचुन्जेल मिलेर बसौँ न एकान्छा, मरेपछि थाहा छैन कहाँ जान्छ जान्छ, बाँचुन्जेल मिलेर बसौँ न एकान्छा, मरेपछि थाहा छैन कहाँ जान्छ जान्छ। यो चाहिँ वास्तवमा जातीय एकता, आखिर everybody have to die one day होइन, एक दिन मर्नुपर्छ, तर जातीय कुरा उठिरहेछ, त्यसले गर्दा कता कता भोलि जातीय दङ्गा पनि नहोला भन्ने छैन। त्यसो हामी कलाकारहरूले बिचमा बसेर यो यस्तो राम्रो होइन, यो कामले हामीलाई टाढा पुर्याउन राम्रो कुरा होइन भनेर हामीले जातीय एकताको लागि हामी कलाकार त न बाहुनका हुन्छौँ, न जनजातिको हुन्छौँ, न दलितका हुन्छौँ, सबैका हुन्छौँ नै। त्यसले गर्दा हामीले यो गीत चाहिँ प्रयास गरेको। यसको एल्बमको नाम चाहिँ, गीतको नाम चाहिँ एकता हुन्छ होला।
दाइको यो गीत सुन्दै गर्दाखेरि अलिकति बहुचर्चित गीत एउटा पनि सुनौँ न त।
माझी दाई पोखरा नै हो है।
एकदमै
बिहानै सबेर छ आज घाँटी के।
होइन, ठिक छ, दाइको आवाज त्यति सुमधुर छ।
माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ, माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। हजुर
तर दाइ एउटा कुरो मैले सोध्न चाहेँ हजुरसँग होइन, यो गाना के को त्यतिखेर चाहिँ कसरी फुर्यो क्या, यस्तो राम्रो गाना होइन, धेरैजना नेपालीहरूले यो गानालाई एकदमै मनमुटुमा बसाल्नु भएको थियो होइन, यति माया गर्नुभएको थियो, कसरी यो आयो के फुर्यो यो गाना?
हजुर। त्यो बेलामा खासमा यो गीत चाहिँ म दोस्रो कि तेस्रो यो लोकदोहोरी प्रतिष्ठानको हाम्रो कला लोकदोहोरीको चाहिँ यो केन्द्रीय सम्मेलन थियो पोखरामा।
अलिकति दुई शब्द चाहिँ। हजुर,
त्यो बेला मेरो गीत चाहिँ माझी दाई पोखरा आएको थिएन, त्यो हङकङ आइडीले भन्ने गीत आएको थियो। त्यो गीत चलेको हुनाले मलाई पनि निम्तो मिल्यो, म गएँ।
एउटा माझी दाई भन्ने त एउटा नेपाली ठेट भनौँ न, ठ्याक्कै नेपाली परिवेशमा होइन, पुरै गाउँले होइन।
अब एकदम त्यो पोखरामा डुङ्गा, पोखरा गएपछि फेवातालमा डुङ्गा खेल्न को नजाँदो हो होइन, म पनि गएँ। त्यहाँ जाँदा अब
तर जब जब पोखरा गइन्छ नि दाइ, यो गानाले जान्छ नि, यसको अर्कै तरङ्ग आउँछ क्या।
हो नि,
त्यो टक्कसँग पोखरामा डुङ्गामा बसेर माझी दाइले पुरै चलाइरहेको होइन, अझ त्यसमा अब भन्नु एउटा मोबाइलमा या केमा गाना सुन्दा कति मजा आउँछ त्यहाँ अहिले पनि।
हो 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 त त्यो त अब लोकगीत भनेको त्यही हो, त्यसले ठाउँ वेश परिवेशलाई चिनाउँछ क्या।
हजुर
फेरि म त्यहाँ गएँ। अब फेरि लोकगीतमा के भने हामी प्रायः जसो हामी कलाकारहरू जस्तै अहिलेको प्रकाश सपुत भाइ भयो, विष्णु हिजोको विष्णु खत्रीज्यूहरू, उहाँहरू हामी के गर्थ्यौँ भने लोकगीतलाई पशु शर्माजीहरू आफै हो सर्जक, हामी कवि नै आफै हौँ र सङ्गीतकार पनि हामी आफै हुन्छौँ, गुनगुनाउँछौँ, त्यसमा शब्द हालेपछि कवि पनि भइयो, अनि गुनगुनाएपछि सङ्गीतकार पनि भयो, गायकार भयो, अझ म त मोडल पनि गर्थेँ, अभिनयकार पनि गर्थेँ।
हजुर,
त्यसपछि यो गीतको त्यो डुङ्गा खेल्दै गर्दा माझी दाई पोखरा फेरि आइहाल्यो। अनि त्यो टुक्का चाहिँ कसरी मिलाउने भन्दा यो सङ्कलन त हो नि गीतहरू, अनि सङ्कलन गर्नुपट्टि लागेँ मैले। त्यो सानोमा स्कुल पढ्थेँ हामीले, वर्षायाममा एक दिन ठुलो पानी पर्यो, कालो कालो बादलले सेतो गेडी झारे भन्ने त्यो कवितालाई माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ माझी दाई पोखरा। अनि माझी दाई त्यहाँ जोडेको क्या, खास सङ्कलनै हो गीत भन्नु, मेरो पहिलो सङ्कलन हो गीत।
दाइ अब यो पछिल्लो समय लोकदोहोरी क्षेत्र अलिकति विवाद रहित रहन सकेन होइन। हुन त देश नै गोन्जागोल अवस्थाबाट गुज्रिराखेको समय समग्र नै क्षेत्र त्यस्तै नै छ डमाडोल। सङ्गीत यो विशेष लोकदोहोरी दाइले आफैले भन्नुभयो समाजसँग नजिक छ होइन, हाम्रो संस्कृतिलाई जगेर्ना गर्छ, धेरै मान्छेले गुनगुनाउने, मन पराउने, गाउँघरमा बज्ने एक खालको यो संस्कृतिसँग पनि नजिक रहेको क्षेत्र लोकदोहोरीलाई त्यसरी मैले पनि लिन्छु र आम मानिसले पनि लिनुहुन्छ, दाइले पनि त्यही हिसाबले नै लिनुहुन्छ होला पक्कै पनि। यो विवादहरू आइराख्दाखेरि चाहिँ दाइले चाहिँ कसरी हेरिराख्नु भएको छ यो सङ्गीत क्षेत्र चाहिँ यस्तो नभइदिए हुन्थ्यो भन्ने लागिरहेछ कि दाइलाई चाहिँ होइन, यो स्वाभाविक हो, यो चलिरहन्छ घटनाक्रम भन्ने दाइको मैले थोरै अभिमत।
अब यो चाहिँ कस्तो भने यो पुस्तान्तरको कुरा रहेछ क्या। जस्तै अब हिजो हामीहरू पहिला सुरुमा गीत गाउने क्रममा त्यो माझी दाई पोखरा आउने बेलामा कलेजको भाइ बहिनीले लोकगीत त्यति सुन्नुहुन्थेन। अब अहिले लोक दोहोरी भनेपछि कलेजमै धेरै चल्यो। त्यो कलेजकै भाइ बहिनी अब अहिले अस्ट्रेलिया पुग्नुभयो, जापान जानुभयो, यहाँ लोकगीत सुन्दै जाने कलाकारले श्रोताले जापान गए पनि सुन्ने त्यही नै रहेछ। अनि हामीले देश विदेश जान पुग्यौँ। अनि गीतहरूमा पनि अब अहिले हङकङ आइडीले भन्ने मेरो गीतमा आयो, हरेक कुरा आयो। अब समय परिवर्तनले गर्दा अलिकता नयाँपन आएको हो कि अब विश्वको हावापानी नै परिवर्तनशील छ। अब ग्लोबल वार्मिङले गर्दा हावापानी परिवर्तन, गीत सङ्गीतमा पनि त्यही होला, लोकगीतमा पनि अब हिजो बाहरूले ढाकाको टोपी कछाडको कुरा गर्नुहुन्छ, अहिले गाउँघरमा कछाड लाउने कुराहरू हटिसकेको छ होइन। हिजो बाहरूले पहाड जाँदा घोडा चढाएर जानुपर्छ, अहिले बाटो पुग्यो, मैले गीत लेखेको छु कर्णालीमा बाटो पुग्दा भन्ने। अब त्यही भएर समय अनुसारले अलिकति परिवर्तन भएको हो कि जस्तो लाग्छ। त्यसलाई विकृति भनिहाल्न मिल्दैन। केही कुराहरू नगरे भए पनि हुन्थ्यो, तर त्यो सहर्ष स्वीकार्य भने त्यसलाई पनि विकृति भन्ने। एउटा कुरो भन्छु म, त्यो तिजको गीत चाहिँ लोग्ने मान्छेले नगाएको हुन्थ्यो भन्थेँ मैले है। मैले भन्दै आएँ, मैले त गाएको छैन अहिलेसम्म, मैले चाहिँ होइन, भन्दै आएँ भन्दै आएँ, जति भन्दै आएँ उति धेरै कलाकारले गाउँदै जानुभयो, समाजमा पनि स्वीकार्य भयो। अहिले तिज गीत भनेको लोग्ने मान्छेले नगाएसम्म तिज गीत जस्तै नलाग्ने पनि भइसक्यो। त्यसले गर्दा यो समाजले जे स्वीकार छ त्यसलाई विकृति भन्न मिल्दैन, अलिकति परिवर्तन चाहिँ भएको
आजभन्दा 2 वर्ष अगाडि त झन्डैले दुर्गेश थापा गीतले त होइन सबै महिला त्यति बेला नचाहेकै थियो नि, त्यो खालको माहौल नै बनाएको थियो।
हो, त्यही भनेको थियो।
दाइले चाहिँ के मानेमा चाहिँ पुरुषहरूले चाहिँ तीज गीत नगाइदिए हुन्थ्यो भनेर लागेको चाहिँ?
यो परम्परा, हामी लोकगीत भनेको के अरे त्यो परम्परा पनि हो कि एउटा हाम्रो होइन, त्यो परम्परा चाहिँ थिएन। लोकगीत भनेको प्राय अब लेडिजहरूले नै गाउने होइन, महिला नारी दिदीबहिनीहरूले गाउने नै हो। तर पछि पुरुषहरूको प्रवेश भयो सघाउने हिसाबले, सघाउँदा सघाउँदा पुरुष बिना त लोक के अरे तिज गीतै नआउने भयो। अब त्यो पहिला परम्परा चाहिँ अलिकति परिवर्तन भयो कि जस्तो लाग्छ मलाई।
दाइ पछि अब दाइ अघि सुरुमै लामो समयदेखि जोडिराख्नु भएको छ, म गाउँतिरै छु होइन, गाउँसँगै नजिक छु भन्ने कुरा गरिराख्नु। अब तपाईँसँगै सहकार्य गर्नुभएको बद्री पङ्गिनी, राजु परियार दाईहरू होइन, लाइभ दोहोरीतिर पनि धेरै देखिनुहुन्छ क्या। दाई चाहिँ खास किन यो लाइभ दोहोरीसँग नजिक नहुनु भएको? पछिल्लो समय मैले अब फ्याटे नामै भन्दाखेरि हाम्रो कृष्ण कडेल दाईले चलाउनु भएको इन्द्रेणी कार्यक्रम निकै नै पपुलर छ, धेरै मान्छेले नेपालीले देश विदेशमा हेर्नुहुन्छ त्यो कार्यक्रमलाई। त्यहाँ पनि दाईको खोजी हुन्छ नि त, मिलन लामा दाईलाई पनि ल्याउनु पर्यो होइन भन्ने खालको कमेन्टहरू राजु दाईहरू त गइराख्नुहुन्छ त्यहाँ प्रायः। दाई चाहिँ किन यो लाइभ दोहोरीमा चाहिँ नजिक नहुनु भएको हो कि के व्यस्त हो कि के हो दाइ थोरैलाई?
होइन, म चितवनै धेरै बसेर हो। अब ती सबै कार्यक्रम अब हाम्रो भने विकेन्द्रीकरण भन्छ नि, अब अहिले पनि हाम्रो राज्य व्यवस्था सबै कुरो काठमाडौँ केन्द्रित छ क्या। त्यसैले गर्दा जस्तै इन्डियाको मुम्बईमा छ भने जस्तै हाम्रो त्यो काठमाडौँ केन्द्रीकृत सबै कुरो मिडियादेखि लिएर सबै कुरो भएको हुनाले मलाई अलिक गाह्रो भयो। म गाउँमा बस्ने होइन, यहीँबाट समाजसेवा गर्ने हुनाले अब बोलाएको बेलामा म जान नसक्ने। अनि फेरि के अरे लोकदोहोरीको म प्रखर के अरे प्रतिभा पनि होइन। म हिजो पनि लोकदोहोरी साह्रै राम्रो गाउँथिनँ। कृष्ण कँडेलजीकोमा त म गइरहन्छु, त्यो किन खोजेर जान्छु, त्यहाँबाट समाजसेवा हुन्छ। म समाजसेवालाई मन पराउने भएको हुनाले त्यहाँ चाहिँ खोजी खोजी जान्छु। अन्त चाहिँ अब काठमाडौँ गएको बेलामा छोटो समय हुन्छ, उहाँहरूको कहिले सुटिङ भइरहेको हुन्छ, जाने इच्छा त अन्त पनि थियो, एक दुईपल्ट कुरा पनि राखेँ मैले त्यो सारङ्गी के केमा जाने इच्छा छ भनेर। तर त्यहाँ सुटिङ म गएको बेलामा सुटिङ नपर्ने रहेछ, अनि म आफ्नो पनि कार्यव्यस्तता अनि काठमाडौँ कम जाने भएको हुनाले त्यसरी खासै त्यति घनीभूत रूपमा आउन सकेको छैन।
जस्तो कृष्ण दाईको कार्यक्रममा जोडेँ मैले, पछिल्लो समय चाहिँ दोहोरी क्षेत्रमा प्रतिभाहरू जन्माउने प्लेटफर्म तपाईँले सामाजिक कर्म त जोडिहाल्नुभयो, अथवा उहाँहरूको भूमिका छ सामाजिक कर्ममा होइन, त्यो रूपमा चाहिँ दाइले कसरी लिनुहुन्छ?
हो,
त्यो एउटा प्लेटफर्म बन्दैछ, कृष्ण कणेल दाइले एउटा प्लेटफर्म सिर्जना गरिराख्नु भएको छ त्यो कार्यक्रम मार्फत।
त्यो मलाई त्यो लाग्दछ। उहाँले समाजसेवा पनि धेरै गर्नुभएको छ। अब सबै कुरा त मलाई उहाँको थाहा नहुन पनि सक्छ, म कहिलेकाहीँ जाने हो, तर सरसर्ती हेर्दा जनतामा अहिले उहाँको गाउँघरमा यति ठुलो क्रेज छ कि मलाई पनि यसपालि चुनावमा भोट माग्न जानु, तपाईँ त इन्द्रेणीको कलाकार होइन? हो आमा, म इन्द्रेणी जान्छु, कृष्णजी मेरो साथी हो, इन्द्रेणीमा गइरहन्छु, त्यहीँको जागिरी त होइन, कहिलेकाहीँ जान्छु, बाबुलाई देखेको त्यहाँ कुरा गर्नु कि गाउँघरमा विशेष गरी बुढापाका को उसमा चाहिँ त्यो कार्यक्रम साह्रै नै प्रिय छ कृष्णजीको त्यो कार्यक्रमबाट।
हजुर हजुर।
अनि प्रतिभालाई पनि त्यहाँ अवसर मिलेको छ। अब हामी पनि कहिलेकाहीँ गयौँ भने अब कहिलेकाहीँ जानेको त त्यहाँ नाम आउँदो रहेछ भने त्यो कार्यक्रमको धेरै ठुलो चर्चा छ जनमानसमा, विशेष गरी ग्रामीण भेगमा असाध्यै ठुलो त्यो कार्यक्रमको फ्यानहरू गाउँ गाउँमा भेटिन्छ।
यो चाहिँ के लोक सङ्गीतको पारखी हो भएर हो कि नेपालमा बढी के कारणले चाहिँ त्यो कार्यक्रमले त्यो खालको पपुलारिटी पाएको, दाइको अनुभव चाहिँ कस्तो रह्यो?
त्यहाँको कार्यक्रम एकदम राम्रो पनि छ। मुख्य कुरो त मन छुने कुरा त समाजसेवा होइन, दिन दुखेको सेवा भइरहेछ। नेपालमा मात्रै होइन, म अमेरिका जाँदा पनि विदेश जाँदा पनि त्यो कार्यक्रमप्रति, त्यो कार्यक्रममा आएर उपस्थित भएर सेवा गर्न पाएँ, दान दिन पाएँ भन्ने हुन्थ्यो भन्ने लालायत धेरै इष्टमित्रहरू देख्छु म। विदेशमा पनि धेरै चर्चा छ यो कार्यक्रमको। अनि त्यो कार्यक्रमको मुख्य पक्ष भने सेवा नै हो।
सेवाकै कारणले चाहिँ त्यो। अब समयको लागि म आभार व्यक्त गर्छु। दाइ, म थोरै अन्तिममा जोड्न खोजेको, पछिल्लो समय लोकदोहोरी क्षेत्रमा यही इन्द्रेणी कार्यक्रमबाट चर्चा कमाउनु भएको बबिता बानिया जेरी दिदी होइन, अलिकति उहाँको एकदमै दुःखद खबर आयो, दिदी धेरै रुनु पनि भयो, हिजो भर्खरै चितवन आएर पनि जानुभएको छ। त्यो पीडा अझै उहाँको अनुहारमा छल्किरहेको थियो, आम मानिसले उहाँलाई सान्त्वना दिइराख्नु भएको थियो। दाइले यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ? हुन त उहाँहरूको पर्सनल मामला हो, एउटा एक खालको अदालती प्रक्रियाबाट टुङ्गी पनि सकेको छ, तथापि कलाकार भएको हिसाबले चाहिँ अझ लोकदोहोरी क्षेत्र दाइले यो घटनालाई चाहिँ कसरी हेर्नु भएको थियो दाइ?
अब हेर्नुहोस्, श्रीमान श्रीमतीको नाता भनेको त पहिलो उहाँहरूमै जिम्मेवारी रहन्छ। उहाँहरू एक आपस पहिलो यसको जिम्मेवारी चाहिँ उहाँहरू दुवैजना हुनुहुन्छ होइन। अब हामीले देख्ने कुरा, म यो चुनावी प्रचार प्रसारले गर्दा त्यति उहाँहरूको त्योसँग नजिक हुन सकेन, तर पनि उहाँहरूको ब्रेकअप भयो अरे भन्दा सुन्दा साह्रै दुःख लागेको छ मलाई होइन। दुःख उहाँहरूलाई झन् कति दुःख लाग्दो हो होइन। त्यसैले कारण पहिला त उहाँहरू आफै हो, किन अरूले कसैले के भनिदियो कसैले के भनिदियो पनि नलागेर आखिर अगुल्टो पनि नठोसिकन बल्दैन। उहाँहरूको अगुल्टो ठोस्नुभयो तर बल्नु पर्थ्यो, निभ्यो के। यो चाहिँ दुःख लागेको कुरा मलाई त्यही हो। अब फेरि भोलिको दिनहरूमा अझै पनि हामी त मरेको मान्छे फर्किन्छ भन्ने एउटा चाहिँ धारणामा पुनर्जीवनको उ गर्ने
भनेको मिलनको फेरि आशा गर्नु भएको छ दाइले, नामे दाइको मिलन, त्यो भएर चाहिँ मिलनको आशा अझै छ तपाईँलाई।
फेरि म पुनर्मिलनको कल्पना गर्न चाहन्छु। हजुर,
जस्तो यो आउँदाखेरि चाहिँ आजसम्म लोकदोहोरी क्षेत्रमा यस्तो खालको घटना परिदृश्यहरू बनाएको थिएन। फिल्म क्षेत्रमा होइन, पप सङ्गीतमा कति गायकहरू कुलतमा फसे यावत यावत होइन कुराहरू आएको थियो नि त। लोकदोहोरी क्षेत्रमा खासै हजुरले अघि त्यो तिजको जोड्नु भएको थियो, तिजमा विकृति आयो कि भन्ने खालको बाहेक त्यस्तो धेरै आएको थिएन कि लोकदोहोरी क्षेत्रमा।
हो,
यसले चाहिँ लोक संस्कृतिलाई नै मास्न खोज्यो भन्ने खालको होइन, भर्खर भर्खर आएका एउटा टाइम लाइनमा अलिकति सोसल साइटको जमाना छ, वात्तै लाइटमा आउने फेरि गायब हुने त्यो खालको संस्कृतिले चाहिँ यसपालि लोक सङ्गीतलाई त ठुलो असर गर्यो होइन, नराम्रो घटना घट्यो भन्ने पनि छ। दाइले त्यो कोणबाट चाहिँ यो घटनालाई हेर्नु भएको छ कि भएको छैन?
हाम्रो जेरी र उसको यो खासमा उहाँहरू अलिक असर त परिहाल्छ नि, किनभने अधिकांश कलाकारहरूको चाहिँ वैवाहिक जीवन टिक्दैन भन्ने खाले जनधारणा बनिसकेको छ कि नेपालमा।
हजुर हजुर।
तर हामीले उदाहरण देखाउनु पर्ने थियो, लोकसङ्गीतमा त्यस्तो अलि थिएन पनि, नहोस् पनि कुनै पनि क्षेत्रमा, लोकसङ्गीत मात्रै किन, आधुनिक गीत सङ्गीत क्षेत्रमा, चलचित्र क्षेत्रमा यो घटना एक त मान्छेको जीवनमा ब्रेकअप नै नहोस्, मेरो भनाइ त त्यही नै हो होइन। किन ब्रेकअप हुँदा अब हेर्नुहोस् समस्या कहाँनिर आउँछ भने, मैले एउटा गीत पनि बनाएको थिएँ कि बाबुआमाको छुटेपछि एउटा चलचित्रको पनि कन्सेप्ट बनाएको थिएँ मैले। अनि त्यो के हो भने त्यो बच्चालाई ठुलो असर पर्छ, त्यो बच्चाले कतिजनालाई बाउ भन्ने के। अब त्यो बच्चाको पहिलो बाउ अहिले वास्तविक बाउ त हो, बच्चा भोलि एन केन बा आमा छुटेपछि म धेरैको देख्छु, मेरै आफ्नो नातेगोता पनि परेको कुराहरू पछि अन्तत आमाकै नजिक हुन्छन् के, आमाको नजिक हुँदा त्यहाँ पनि अर्को बाउ आइसकेको हुन्छ, उसलाई पनि बाउ भन्नु पर्यो। त्यो बच्चाले धेरैजनालाई बाउ भन्दाखेरिको पीडा मैले देखिरहन्छु कि हाम्रो समाजमा एक प्रकारको अप्ठ्यारो, उता पनि फेरि पुनर्जन्म हुन्छ, पुनर्जन्म भएपछि समाज यही हो होइन। त्यसले गर्दा त्यो बच्चालाई चाहिँ धेरै अप्ठ्यारो हुन्छ। त्यो बच्चाको भविष्यप्रति चाहिँ सोच्दा चाहिँ असाध्यै दुःख लाग्छ। यो कसैको पनि ब्रेकअप नहोस्, नछुटोस् भन्ने नै लाग्छ। म त्यही भएर म अहिले पनि भगवान्लाई कामना गर्न चाहन्छु पुनर्मिलन होस् जेरीहरूको भन्ने काम।
जेरीजीको लाइभ दोहोरी अथवा सहकारी गर्ने के त्यस्तो अवसर मिलेको थियो दाइलाई?
छ एक दुई ठाउँमा दोहोरी गाएको छु, बहिनीसँग त मैले के सक्नु र, दोहोरीको त अब
लाइभ दोहोरीको त उहाँ किङ नै भन्छन् मान्छेले होइन?
म अलि एकदमै म त अलिक कमजोर हुँ, तर उहाँले मलाई सजिलो पारेर दोहोरी गाइदिनु भएको थियो कि त्यो प्रश्न थाप्दा पनि घाँटी एकैचोटि झ्याप्पै नसमाइकन हो क्यारे हो क्यारे जस्तो गरिदिएपछि हामीलाई पनि सजिलो हुने। जेरीजीको त अब के कुरा गर्ने, साह्रै राम्रो छ बहिनीको।
हस्, समयको लागि एकदमै आभार व्यक्त गरेँ। दाईको निर्वाचन क्षेत्रमा आएको छौँ होइन, यो चुनावी माहौलको समय व्यस्त, दाई हिजोसम्म त दौडिरहनु भएको थियो होला होइन, चटारो पनि थियो, के होला निर्वाचन परिणाम भन्ने पनि थियो होला।
छैन,
यो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो दाईलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा दर्शकलाई जसले भिडियो हेरिराख्नु भएको छ फिल्म बज नेपालबाट के भन्नुहुन्छ भाइ?
धेरै धन्यवाद छ। सबभन्दा पहिला यहाँहरू मिडिया जुन राजधानीबाट चितवन आउनुभयो, मेरो गाउँमा आएर मसँग दुई चारवटा कुराहरू राखिदिनु भयो, यो मेरो ठुलो अवसर हो। धेरै भएको थियो मिडियाहरूमा आउन नपाएको, यो क्यामेराको अगाडि बोल्न नपाएको धेरै भएको थियो। खुसी लाग्यो। फिल्मी पर्दा लगायत यो मिडियालाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हस्, thank you दाइ।
Thank you.